राष्ट्रिय परोपकार महासंघ नेपालद्वारा आयोजित सप्ताहव्यापी श्रीमद् भागवत ज्ञान महायज्ञमा रु 58 लाख बढी रकम सङ्कलन भएको छ। पुस 26 गतेदेखि माघ 4 गतेसम्म पोखराको पुष्करिणी परोपकार गोकुलधाम पोखरा 14 बाछेबुढुवा बासायन क्षेत्रमा आयोजित उक्त महायज्ञमा नगद तथा जिन्सी गरी 58,22,182 रुपियाँ विभिन्न दाताहरूबाट सङ्कलन भएको महायज्ञ मूल आयोजक समितिका कोषाध्यक्ष कुसु कार्कीले जानकारी दिनुभयो। महायज्ञको समापन गर्दै पोखरा महानगरपालिकाकी उपप्रमुख मन्जुदेवी गुरुङले फोहोर मैला र छाडा पशु चौपायाको व्यवस्थापन चुनौतीपूर्ण भइरहेका बेला महानगरको सहयोग तथा राष्ट्रिय परोपकार महासंघको व्यवस्थापनमा गोकुलधाम सञ्चालन भएपछि पोखराको सहरी सौन्दर्यीकरण र सडक सुरक्षामा महत्त्वपूर्ण सहयोग पुगेको बताउनुभयो। गोकुलधाम गौशाला व्यवस्थापनका सन्दर्भमा पोखरा महानगरपालिकाको तर्फबाट आवश्यक सहयोग गरिने उहाँले बताउनुभयो। गोकुलधामलाई पोखराको नयाँ पर्यटकीय गन्तव्य तथा अध्ययन अवलोकनको एक उत्कृष्ट एवं पवित्र स्थलका रूपमा विकास गर्ने गरी सहयोग गर्न महानगरपालिका प्रतिबद्ध रहेको उपप्रमुख गुरुङले बताउनुभयो। भौतिक विकासका अलावा सामाजिक, शैक्षिक, सांस्कृतिक, वातावरणीय र मानव संसाधनको विकास समेत अपरिहार्य रहेको उल्लेख गर्दै उहाँले परम्परागत संस्कार र संस्कृतिको समेत रक्षा गर्नुपर्ने बताउनुभयो। कुनै पनि पशु चौपाए अनुत्पादक भएपछि त्यसलाई सडकमा छाड्ने कार्य दण्डनीय हुने भन्दै त्यस्तो कानुन विपरीत र अमानवीय कार्य गर्न नगराउन उहाँले आग्रह समेत गर्नुभयो। पोखरा महानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष बोधबहादुर कार्कीले धार्मिक रूपमा महत्त्व बोकेकी गौ माताको सेवाका लागि अब टाढाको तीर्थ जानु नपर्ने भन्दै त्यसका लागि गोकुल धाम नै काफी हुने बताउनुभयो। गौशाला व्यवस्थापनमा पोखरा महानगरपालिकाले पूरा गर्नुपर्ने दायित्व वहन गर्न प्रतिबद्ध हुनुपर्ने उहाँले बताउनुभयो। वर्षौंदेखि फोहोर फ्याँक्ने स्थलका रूपमा परिचित पोखरा 14 सुव्यवस्थित गौशाला सञ्चालनले पवित्र स्थलका रूपमा विकसित हुँदै गएको उहाँले बताउनुभयो। अध्यक्ष कार्कीले वडा कार्यालयको तर्फबाट रु 5 लाख र आफ्नो व्यक्तिगत तर्फबाट रु 1,15,000 दान सहयोग समेत प्रदान गर्नुभयो। पोखरा महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष दिपेन्द्र मरासिनीले गौशाला व्यवस्थापन कार्य सिङ्गो मुलुककै लागि अनुकरणीय भएको बताउनुभयो। राष्ट्रिय परोपकार महासंघका केन्द्रीय अध्यक्ष एवं भागवत भास्कर युवा पण्डित कमलनयन गौतमले पोखराका सडकमा रहेका छाडा चौपायाको उत्कृष्ट व्यवस्थापन गरी महानगरलाई ठूलो गुण लगाएको उहाँले बताउनुभयो। अध्यक्ष मरासिनीले गौरक्षाको अभियानका लागि वडा कार्यालयको तर्फबाट रु 56,000 रुपियाँ नगदै र बाँकी पछि व्यवस्थापन गर्ने गरी रु 1 लाख रुपियाँ दान सहयोग प्रदान गर्नुभयो। राष्ट्रिय परोपकार महासंघका केन्द्रीय अध्यक्ष एवं पुष्करिणी परोपकार गोकुलधामका परिकल्पनाकार भागवत आदि शास्त्रका वाचक युवा पण्डित कमलनयन गौतमले बोलीमा मात्र सीमित गौसेवाको अभियानलाई व्यवहारिक बनाउने उद्देश्यले घचघच्याउनका लागि गोकुलधामको प्रारम्भ गरिएको बताउनुभयो। उहाँले गौसेवाको अभियानलाई अभिप्रेरित गर्दै परोपकारी कर्मसँग मानवीय क्रियाकलापहरूलाई जोड्न यो महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। यो समग्र रूपमा पोखराको अर्को एउटा नयाँ गन्तव्यस्थल बन्नेछ। यो केवल गोठ मात्र होइन, नजरले हेऱ्यो भने त गोठ हुन्छ, तर सूक्ष्म आँखा खोल्यौँ भने साँच्चीकै गौशाला हुन्छ। गौतमले भन्नुभयो, यो छाडा छोडिएका पशुहरूलाई थुन्ने कान्जी हाउस होइन, यो कान्जी हाउस पहिला थियो, अब यो पवित्र गौशालामा परिणत भइसकेको छ। यहाँ गौमाताको रेखदेख र सुसार हुन्छ। गोबर र गौमूत्रको प्रशोधनको प्रक्रिया सुरु गरिएको र जसको उपयोग मार्फत दशौं रोपनी बन्जर जमिनलाई अर्ग्यानिक उत्पादनको थलोको रूपमा विकास गरिएको उहाँले बताउनुभयो। आफूहरू गौशाला परिसरमा 365 प्रजातिका डाले घाँसका बिरुवाहरू रोप्ने अभियानमा रहेको युवा पण्डित गौतमले बताउनुभयो। गोवंश र मानव सभ्यता एकै ठाउँमा रमाउन सक्ने प्राणी हुन् भन्ने कुरा जगतलाई स्मरण गराउनका लागि यो अभियानको थालनी गर्न लागि उहाँले बताउनुभयो। गौशालाले विशुद्ध गौमातासँग जोडिएर गर्न सकिने उपचारका पद्धतिहरू, अध्ययनका विद्याहरू, प्रशोधित पश्चात मानवका लागि आवश्यक सामग्रीहरू उत्पादन गर्दै आगामी दिनमा यसलाई आत्मनिर्भर बनाउने दिशातर्फ लैजाने योजना समेत गौतमले सुनाउनुभयो। गौमाताको महिमा अपरम्पार रहेको बताउँदै गौमाताले विषपान गरेर पनि अमृत प्रदान गर्ने गौहरूको आश्रयस्थल गौशालालाई जीवन्त पाठशालाका रूपमा चित्रण गर्नुभयो। पोखरा आउने पर्यटकहरू, भ्रमणका लागि आउने विभिन्न स्वदेशी तथा विदेशी समूहहरू, विद्यार्थीहरू सबैलाई गौशालासम्म पुग्ने अवस्थाको सिर्जना गरिने उहाँले बताउनु भएको छ। पवित्र उद्देश्यले थालिएको असल कर्मलाई भगवानले पूर्णता प्रदान गर्ने उल्लेख गर्दै भागवत भास्कर गौतमले असल कर्मका लागि उद्धृत हुन प्रेरणा समेत प्रदान गर्नुभयो। राष्ट्रिय परोपकार महासङ्घको 16औं वार्षिक उत्सवको अवसरमा आयोजित महायज्ञको पुस 26 गते पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभएको थियो। सप्ताहव्यापी महायज्ञको 35,000 बढी दानदाता तथा भक्तजनहरूले कथा श्रवण गरेको आयोजकले बताएको छ। महायज्ञबाट सङ्कलित रकम गौ सेवा तथा गौशाला व्यवस्थापनमा खर्च गरिनेछ। हाल गौशालामा 200 बढी गाईहरू संरक्षित रहेका छन्।